सबैजना मेरो पत्रकार दाई, दिदी, साथीहरू सबैजनालाई म मनिषको तर्फबाट welcome. अनि फर्स्टमा त म एकदमै सरी भन्न चाहन्छु, तपाईँहरूले अलिकति गाह्रो चिज महसुस गर्नुभयो होला होइन, त्यसको लागि एकदमै सरी। र सबै कुरा त उहाँहरूले बोल्नु भइसक्यो, लास्टमा बोल्न लाग्छु, त्यसैले धेरै कुरा त अहिले छैन त्यति भन्नलाई। यति भन्न चाहन्छु कि हजुरहरूको माया मैले सुरुदेखि नै पाएको छु र आशा गर्छु कि सधैँ नै पाइरहोस्। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तिमी हुन्छ जहाँ जहाँ एउटा राम्रो चलचित्र बन्नलाई सबै कुरा मिल्नुपर्छ भनेको जस्तै नराम्रो बन्नलाई एउटा कुरा मात्रै बिग्रे पनि पुग्छ भन्छ। त्यसैले I think यो एउटा चलचित्र अहिलेसम्मको लागि चाहिँ राम्रै बनाउने कोसिस चाहिँ हामीले गरेको छौँ। त्यो सँगैसँगै हजुरहरूको साथ पनि पाइरहेको छौँ। त्यसैले I'm so blessed अहिले। Thank you so much. अहिले यति नै भन्न चाहन्छु।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई चाहिँ म मलिना जोशीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि हाम्रो हरेक कार्यक्रममा तपाईँहरूले उपस्थिति जनाएर हामीलाई सपोर्ट गर्नुभयो। यो मुभीको बारेमा त सबैजनाले भनि नै सक्नुभयो, तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुभीको जो टार्गेट अडियन्स हुनुहुन्छ आजकलको जेनेरेसन होइन, अब घरमा मम्मीले खाना बनाउँदाखेरि पनि पाँचचोटि बोलाउँदाखेरि बल्ल बल्ल किचनमा जानुहुन्छ होला खानालाई पनि, पाकिसकेको खानालाई। अब हामीले हाम्रो एउटा खाना त जस एउटा तयार त गरिसकेका छौँ, तर हाम्रो अडियन्ससम्म तपाईँहरूले आह्वान गरिदिनु पर्यो कि यो फिल्मलाई गएर हेरिदिनुहोस् भनेर होइन। असार 8 गते रिलिज हुँदैछ। जस तपाईँहरूको सपोर्ट त पहिलादेखि नै देखि नै रहेको छु र एकदमै नै हृदयबाट म तपाईँहरूलाई फेरि पनि thank you भन्न चाहन्छु। र प्लिज अलिकति अब तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन, तपाईँहरूले ट्रेलर र गीत त तपाईँहरूले हेरिसक्नु भएको छ। सो अब सबै तपाईँकै हातमा छ भन्न चाहन्छु म चाहिँ। Thank you so much.
Hello, हजुर नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। यो मुभीको बारेमा हामी ट्रेलर लन्चमा पनि र म्युजिक रिलिज लन्चमा पनि हामीले सबै कुरा भनिसक्यौँ लगभग, र अहिले पनि मलिना दिदीले र हाम्रो प्रड्युसर डिरेक्टर्सहरूले सबै कुरा भनिसक्नुभयो। र म पनि यति नै भन्न चाहन्छु कि यो मुभी अरू मुभिज जस्तो कमन छैन यसमा, र हामी सबैले मेहनत गरेको छौँ। तपाईँहरूले पर्दामा त मेहनत त हामी कलाकारहरूको मात्रै देख्नुहुन्छ, तर कलाकारको मात्रै होइन, प्रड्युसरहरूको पनि सबैजना हाम्रो टिमले एकदमै राम्रोसँग काम गरेर यति राम्रो बनेको छ। र हेरिदिनुहोस्, नहेरिकन आफ्नो ओपिनियन दिनुभन्दा हेरेर बरु राम्रो नराम्रो भनिदिनुहोस् होला। Thank you.
Press मिटमा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा हाम्रो तिमी हुन्छौ जहाँ जहाँ चलचित्रको टिमको तर्फबाट र मेरो तर्फबाट तपाईँहरूलाई नमन गर्न चाहन्छु। यो नेपाली कथानक चलचित्र अति नै राम्रो छ। यसमा संयोगान्त, वियोगान्त, तपाईँको कमेडी, तपाईँ एक्सन र सबै मिलाएर बनाएको चलचित्र छ। यो चलचित्रमा हामीले दर्शकलाई केही दिउँ भन्ने त्यो चलचित्र हेरिसकेपछि त्यो चलचित्रबाट केही पाउनुहुनेछ र हलमा गएर सम्पूर्ण दर्शकहरूले हेर्दाखेरि त्यो बोर फिल्म चाहिँ हुँदैन। यो चलचित्र असाध्यै राम्रो छ र सबै हामीले गर्ने जति मेहनत गरेर बनाएका छौँ। बाँकी चलचित्र हेरिसकेपछि असार 8 गते सम्पूर्ण दर्शकहरूलाई म चुले निम्तो भन्न चाहन्छु, नेपाली चलचित्रलाई माया गर्नुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्, नेपाली निर्मातालाई माया गर्नुहोस्। अरू असार 8 गते हलमै आएपछि सम्पूर्ण थाहा हुन्छ। यति भन्दै धन्यवाद।
हाम्रो तिमी हुन्छ जहाँ जहाँ टिम र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहेँ। हामीले एउटा टिमले एउटा राम्रो चलचित्र बनाएका छौँ। राम्रो चलचित्र बन्न मात्र हुँदैन, यो चलचित्रले दर्शकमाझ पुग्नको निम्ति एउटा मिडियाले चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछ पक्कै। त्यो मध्यस्थकर्ताको निर्वाह गर्ने भूमिका हजुरहरूले आफ्नो ठाउँबाट सक्दो तरिकाले प्रयास गरिदिनु होला भन्ने आश गर्दै।
यहाँ उपस्थित पत्रकार मित्रहरूमा नमस्कार। म मदन दवाडी। हाम्रो चलचित्रको बारेमा धेरै पटक हामीले भनिसकेका छौँ। तपाईँहरूले सुनि पनि राख्नु भएको छ र तपाईँहरूले राम्रो कभर गरिदिइराख्नु भएको छ, त्यसको लागि फेरि पनि धन्यवाद। हाम्रो यो चलचित्र तिमी हुन्छौ जहाँ जहाँ त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र भनेर भनिरहेका छौँ हामीले, र छ पनि त्यस्तै। र रोमान्टिक किसिमले प्रस्तुत गरिएको चलचित्र छ। हाम्रा कलाकारहरूले राम्रो मेहनत गर्नुभएको छ। प्राविधिक टिमहरूदेखि सम्पूर्ण जति इफोर्टहरू लगाउनु पर्ने छ र ठिक ठाउँमा लगाएका छौँ भन्ने हामीलाई लागेको छ। असार 8 गतिबाट देशव्यापी रूपमा लाग्दैछ। दर्शकहरूलाई मैले हेर्नको लागि अनुरोध पनि यहीँबाट गरेँ तपाईँहरू मार्फत। यति भन्दै अब अरू कुराहरू फेरि पछि पनि आउला। धन्यवाद।
असार 8 गतेदेखि रिलिज हुँदैछ मुभी। हजुरहरूले हामीलाई साथ दिनुभएको छ, सुरुदेखि नै साथ दिनुभएको। ओभरअल भन्नुपर्दाखेरि हाम्रो मुभी एकदमै राम्रो बनेछ र सबै साथीभाइहरूले के हाम्रो टिमले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मुभी यस्तो छ उस्तो छ भनेर भन्नुभएको छ र अरू लोकेसनको बारेमा पनि कुरा भइरहेछ होइन। वास्तवमा भन्नुपर्दाखेरि म अलिकति स्टोरीको बारेमा भन्छु होइन। स्टोरी एकदमै मिठो बनेको छ हाम्रो। कसरी मिठो बनेछ भन्दाखेरि हाम्रो अब यसमा सेन्टिमेन्ट्स पनि हामीले राखेको छौँ होइन, एक्सन पनि छ, लभ पनि छ, तपाईँको ड्रामाहरू छ, सब चिज भरिपूर्ण भएको एउटा प्याकेज हो यो हाम्रो मुभी है। र हाम्रो यो भनेको मेरो चाहिँ पहिलो प्रयास र मेरो साथीहरूको पनि पहिलो प्रयास हो। गरेछौँ, राम्रो गरेछौँ। हजुरहरू असार 8 गते आइदिनुहोस् हलमा होइन, हेरिदिनुहोस्। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
नमस्कार, म कलाकार गोपाल ढकाल छन्देको र समग्रमा एउटै कुरा भन्न चाहन्छु।
यता पुतली सडक छ,
आजसम्म मेरो यो 16 वर्षको अनुभवमा है, मैले 60 सालदेखि काम गरेको हो।
पुतली सडक छु भने पुतली सडक प्रोग्राममा
फिल्म लाइनमा मैले यो मेरो 23औं चलचित्र हो र मैले 23औं चलचित्रसम्म आइपुग्दा जति पनि कमेडी आर्टिस्ट मात्रै भएर तपाईँले चिन्नुहुन्थ्यो, अलिकति भावुकता पनि हामीसँग नबरस पनि छ कलाकार भएर होइन।
ए एकैछिनमा फोन गर्छु ल म।
यसमा मैले अलिकति भावुकताको अभिनय पनि गरेको छु। अब फिल्ममा चाहिँ मैले अस्ति पनि पत्रकार सम्मेलनमा खोलेको थिएँ कि म हाम्रो भान्जाश्री, मेरो भान्जाश्रीको म मामाको रोलमा गरेको छु र टिममै म मामा भनेर चिनिएको पनि छु। फिल्मको बारेमा भन्नुपर्दा म के भन्न चाहन्छु भने पछाडि पोस्टर खसे पनि हामी खसेका छैनौँ होइन। अब चलचित्रको बारेमा भन्नुपर्दा किनभने मैले पूर्ण रूपमा चलचित्र मैले पूर्ण रूपमा हेरेको छैन, तर 16 वर्षको अनुभवमा मैले के भन्न चाहन्छु भने अहिले लेटेस्ट टेक्नोलोजी यो आइसके पछाडि जति पनि टिमले मेहनत गरेर कुनै पनि कुरामा कम्प्रोमाइज चाहिँ गर्नु भएको छैन। जस्तो मैले यो फिल्ममा 12-15 सिन गरेको छु भने मेरो एक सिन गर्दा पनि मैले 3-4 दिन कुर्नु परेको अवस्था छ। किनभने अलिक लाइट गयो अथवा केही प्रब्लम आयो भने लोकेसन मिलेन भने पनि आज भएन, यो ठाउँ राम्रो लागेन हामीलाई, फेरि गरौँ है गोपालजी भन्दाखेरि मैले हुन्छ राम्रै गरौँ भनेर लोकेसनको हिसाबले पनि होइन, टेक्निकल्ली पनि र सबै कुरामा हामीले जेन्युन रूपमा काम गरेको चाहिँ मैले देखेको छु। विकासजी लगायत हाम्रो निर्माता टिमहरूले पनि एकदमै खर्च गर्न डराउनु भएको छैन। किनभने मैले उहाँ निर्मातालाई सोधेको थिएँ, म आफै पनि एउटा पत्रकार जस्तो रूपमा पनि काम गर्ने भएको भएर तपाईँले चलचित्रमा आउँदा के गर्नुभयो त भन्दाखेरि गोपालजी जग्गाको कार्यक्रम गरिन्छ, 2-4 आना गए पनि फरक पर्दैन भनेर उहाँले पैसा चाहिँ राम्रोसित खर्च गर्नुभएको छ। यसको अर्थ त्यहाँ भित्र चिज पनि राम्रै आएको छ होइन। त्यसरी सम्पूर्ण कलाकारले राम्रो गर्नुभएको छ। र सबैभन्दा मुख्य कुरो अहिले हामी कलाकारभन्दा पनि तपाईँ पत्रकारहरू ठुलो हो, किनभने हामीले गरेको कामलाई आज तपाईँहरूले मिडियामा यस्तो भनेर लेखिदिनु भयो र पोजिटिभ कुरा गरिदिनु भयो भने चारैतिर राम्रो जान्छ, माउथ पब्लिसिटी राम्रो भयो भने त्यसै राम्रो हुन्छ। र 35जना पत्रकारहरूले होइन एकजनाले 3तिर पनि छरिदिनु भयो भने 105 हुन्छ। हामी त्यो चाहन्छौँ। तपाईँले सक्दो प्रयास गरिदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद। किनभने अन्तिम आवरमा आएर कलाकारले पत्रकारलाई ओहो भनेर माया गरेको होइन कि तपाईँले यो चलचित्रलाई सुरुदेखि नै माया गर्नुभएको छ, हामी त्यही चाहन्छौँ। र भोलिदेखि नै हामी देश दौडामा हामी बाहिर भोलि जाँदैछौँ। पहिला पहिला हामी कई ठाउँमा पब्लिसिटी गरिसकेको अवस्था छ। समग्रमा भन्नुपर्दा एउटा सामाजिक चलचित्र होइन, सबै कुरा मिक्स भएको मसलादार चलचित्र हो यो चाहिँ। तिमी हुन्छौ जहाँ जहाँ टाइटल लभ स्टोरी भए पनि र पछि हेरिसके पछाडि तपाईँहरूले फेरि अब यसको राम्रो नराम्रो छुट्याएर लेखिदिनु हुनेछ। अहिले यति नै भन्न चाहन्छु, सपोर्ट गरिदिनुहोस्, किनभने तपाईँहरूले गरेपछि नै हामी नेपाली कलाकारहरू बाँच्ने हो, नेपाली निर्माता बाँच्ने हो। तपाईँ हामी सबैको लागि हामी परिपूरक छौँ। राम्रो गरिदिनु होला, हामीले पनि सक्दो गर्नेछौँ। र फेरि पनि केही कमी कमजोरी भयो भने सुधार्ने मौका दिने तपाईँहरूकै हातमा छ, यही भन्न चाहन्छु। Thank you very much.
पहिला पनि आएको हो है। वास्तवमा यस्तो हो कि अब सफल असफल भन्ने कुरा अब म धेरै भन्न पनि चाहँदैन। जस्तै अब पछिल्लो पिरियडमा कतिपय होला त्यस्तो, हिजो हामी हेरौँ न, हिजोको दिनमा जस्तै अब तुलसी दाई पनि त एउटा तपाईँको राम्रो हुनुहुन्थ्यो, सम्पादक हो होइन, सम्पादक क्यामराम्यान प्लस तपाईँको डाइरेक्सन गर्नुभयो। उहाँका फिल्महरू कति राम्रा राम्रा भएको छन्, 51 दिन 100 दिन पनि मनाए नि होइन। सबैको एउटै भन्नु हुँदैन। र अर्को कुरो फेरि म कसैलाई त्यो नराम्रो पनि भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि अब सबैले बेस्ट दिन्छु भनेरै गर्छन् होइन। तर के छ भने कतिपय अब टेक्निकल्ली प्रब्लम होला, कतिपय फाइनेन्सियली प्रब्लम हुन्छ, त्यसले गर्दा पनि गाह्रो हुन्छ। तर ओभरअल भन्नुपर्दाखेरि मेरो मुभीमा चाहिँ सबै चिज पाएको छु क्या मैले। फाइनेन्सियली पनि राम्रो छ, टेक्निकल पनि बेटर छ होइन। अब प्रमोसनको लागि पनि हामी भोलिदेखि दौड्दैछौँ, त्यसले गर्दाखेरि मेबी राम्रै होला। त्यसमाथि हजुरहरूको फुल्ली सपोर्ट छ मलाई होइन। त्यसले गर्दाखेरि अरू अब छ होइन।
मलाई चाहिँ एउटा के प्रब्लम परेको छ भन्दाखेरि ट्रेलरमा कतिपय चिजहरू स्टोरी मैले हिडन गर्नुपर्ने भयो होइन, त्यसले गर्दाखेरि सबै चिज मैले देखाइदिएँ भने त्यो चाहिँ जुन मैले खोजेको छु त्यो चिज भोलि चाहिँ हजुरको अडियन्सहरूले त्यो नगर्नु होला होइन। त्यसले गर्दाखेरि दुई चार चिज लुकाउँदाखेरि बढी इन्जोय हुन्छ भने त्यो बेटर हो भन्ने हिसाबले चाहिँ मैले चाहिँ ट्रेलर लन्च गरेको। फल्सहरू ट्रेलरको भ्यू पनि राम्रै भएको छ क्यारे, राम्रो छ।
टेक्निकल पार्टमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त्यो हेर्दाखेरि?
ओके, टेक्निकल पार्टमा चाहिँ एक्चुली भन्नुपर्दाखेरि यो त कसैलाई दोष लगाउने चिज पनि होइन होइन। तपाईँले मलाई एकदमै गाह्रो क्वेसन सोध्नुभयो, यसलाई चाहिँ यसो गरौँ है, अब अलिकति भन्नै गाह्रो भयो कि मलाई के भन्नु म है। त्यसले गर्दाखेरि यस्तो छ कि अब सबै पर्फेक्टली त हुँदैन, आफूले गरेर जस्तो त हुँदैन। किन भन्दाखेरि अब एउटा एडिटर म आफैले चाहिँ गरिदिएको भए बेटर हुने हो, मलाई पनि समय अनुकूल नमिलेर चाहिँ मैले गर्न पाइनँ होइन। त्यसले गर्दाखेरि 100मा 100 त म भएको छ भनेर भन्दिनँ, जस तपाईँको बेटर छ, सबै राम्रै छ।
मेरो अनुहार हेर्नुहोस् न, मलाई जसले पनि अब चुप्प लागेर बस्यो भने चाहिँ अलिकति उदासै छ भनेर भन्छन् होइन। मेबी त्यो कारणले पनि होला होइन। अब गर्मी पनि छ, माइक पनि राम्रो भएन, हेर्नुहोस् न अब पोस्टर पनि खस्या खसेछ, त्यसैले पनि होला सायद होइन। अलिकति त्यो देखेको होला अनुहारमा, त्यति नै हो।
रानी पछिको तपाईँ मनिषजीसँग दोस्रोचोटि काम गर्नुभएको छ, दोस्रो सहकार्य चाहिँ कस्तो रह्यो? मनिषजीसँग दोस्रो सहकार्य चाहिँ कस्तो रह्यो?
फर्स्ट फिल्ममा निकै नै सहज भएको कारणले नै अब दोस्रो फिल्ममा पनि मनिष हुँदाखेरि जस्ट ढुक्कै भएर नै मैले फिल्म साइन गरेको हो होइन। त्यसैले it was very good, राम्रै भयो भन्छु म।
तपाईँ र मनिषजी आइरहँदाखेरि चाहिँ एउटा व्यक्ति मिस भइरहेको दर्शकलाई चाहिँ आवाज हुन्छ, कस्तो लाग्छ?
हो र? हजुर फेरि एकचोटि भनिदिनुहोस् त।
रानीमा तपाईँ दुईजना बढी फोकस हुनुभएको थियो, शाहरुखजी, मनिषजी र तपाईँ। यसमा तपाईँ दुईजना आइरहँदाखेरि कतै शाहरुखजी मिस भइरहेको हुन्छ कि आवाज हुन्छ?
तमन्ना छ नि, यो फिल्ममा तमन्ना छ नि त। हजुर
शाहरुखजीलाई उहाँले रिप्लेस गर्नुभयो।
अब त्यो फिल्मको कुरा अब फेरि यहाँ किन गर्ने, नयाँ फिल्म हो होइन। So let's talk about Tamannaah or अरू क्यारेक्टर्सहरू। त्यो अब त्यो फिल्ममा अब शाहरुख त is always there होइन। सो भयो आन्सर।
त्यो तिमी हुन्छौ जहाँ जहाँको तिमी चाहिँ को हो बनाउनु तपाईँ तिनजनामा?
मेरो लागि ऊ हो तिमी, उसको लागि म हो तिमी, हाम्रो लागि तमन्ना हो तिमी। सो अब त्यही हो। को हो मनिष? तपाईँले गीतमा पनि देख्नुभयो होला, हामी दुवैजनाले एकअर्कालाई तिमी हुन्छौ जहाँ जहाँ भनेको छौँ होइन। सो या
मनिषजीलाई खासमा तपाईँलाई चाहिँ सिङ्गर्स आफ्नो घर त्यो हिसाबले पनि तपाईँलाई मार्केटमा बुझेका छन्, हेरेका छन् होइन, त्यो हिसाबले पनि तपाईँलाई फिल्म इन्डस्ट्रीमा सहज भएको हो।
हजुर हजुर। फिल्म इन्डस्ट्रीमा सहज त मलाई अहिले भएको छ र त्यस्तो त मैले उहाँले गर्दाखेरि नाम जोडिएर चाहिँ अलिकति हेर्ने त्यो चाहिँ फरक दृष्टिकोण चाहिँ अलिक फरक होला, तर त्यस्तो चाहिँ छैन जस्तो लाग्यो मलाई।
तपाईँको फिल्म यात्रा के छ, सहज छ कि कठिन छ? तपाईँले सहज छ भनेर सोध्नु भएको।
मैले चाहिँ खासमा फर्स्टदेखि रानीदेखि नै एउटा केही राम्रै गरौँ भनेर आइरहेको छु होइन। त्यसैले अहिले तिमी हुन्छ जहाँ जहाँसम्म चाहिँ मैले जस राम्रो गर्ने एउटा प्रयास चाहिँ गरेको छु, तर गाह्रो चाहिँ गाह्रै छ मुभी इन्डस्ट्री, त्यति सजिलो चाहिँ छैन जस्तो लाग्यो।